यो देखिन खत्तम मात्रै हो, खत्तमबाट पनि महाखत्तम भयो।
खतम भयो। आयोजकले जान्नु पर्यो। अब गीत गाउन आउने त पाहुना हो, उसलाई त के थाहा होइन।
गीत गाउनेलाई त बिचरा उसलाई त के थाहा, हामीले पनि धुवाँभित्र हेरेको हो उसलाई।
अनि उसलाई के थाहा, ऊ भनेको अनि ऊ भनेको पाहुना हो।
यो धेर युज गऱ्यो भने धुवै धुवा हुँदो रहेछ क्या, अनि धुवै मात्रै पो हुँदो रहेछ त।
ए, त्यसको लागि हो यो। ए, त्यही भएर चाहिँ हो।
यो भिटेन कार्यक्रम हुँदाखेरि धुवै मात्रै थियो।
ए, खै मलाई थाहा पनि भयो, आउनु त पर्थ्यो, आइएन।
र हेर्नुहोस् कसरी भ्याकुले काम गर्छ। के भएर दिदी? मलाई त पुग्छ पुग्छ, भइहाल्छ यस्तो त। खतरा काम भइरहेछ साथीहरू आज हाम्रो यहाँ चाहिँ यसरी। हेर्नुहोस् है साथीहरू, जेसिबीले खनेर यहाँ चाहिँ माटो मिलिसकेको छ है। यो काम भइरहेको छ यहाँ साथीहरू अहिले यसरी। काम भएछ यहाँ चाहिँ अत्यन्तै धेरै मैला बनाएछ क्या। ओहो यार,
ल ल ल, यो चाहिँ अलिकति भएन। यो आयोजक को थियो, के थियो होइन?
त्यही त आयोजकले अलिक बिगार्यो क्या यहाँ।
अनि त्यसरी हो त तरिका?
अनि हेर्नुहोस् त,
जो कोही हुनुहुन्छ आयोजकले चाहिँ यहाँ यस्तो गर्नु भएन,
होइन काम गरिसकेपछि यसको व्यवस्था गर्नु पर्यो होइन।
त्यसरी दुःख दिनु भएन। साथीभाइले, दिदीबहिनी, दाजुभाइले दुःख दिनु भएन। कति कष्ट भयो हेर्नु।
सही कुरा सही कुरा, रोक्नु पर्दैन मलाई। घाम पानीले रोक्दैन, आँधी हुरीले पनि छेक्दैन भन्दै यहाँ काम भइरहेछ है साथीहरू। खतरासँगले हेर्नुहोस् न, यहाँ चाहिँ अस्ति अलिकति फोहोर थुपारिदिएछ क्या यहाँ यो कार्यक्रम भएको थियो। अनि के यो त भित्रभित्र छिरेको रहेछ है, पसी गएछ नि त यो। ल हेर्नुहोस् त, कस्तो अप्ठ्यारो है यो, निकै अप्ठ्यारो रहेछ नि त यो त। हाम्रो अजित सरी पुरा यहाँ कोदो रोपेको जस्तो हुँदैछ है आज चाहिँ।
हाम्रो समीर सर बोल्दै हुनुहुन्छ यहाँ।
के अरे कार्यक्रम हो, मनोरञ्जनका साथ विकास, मनोरञ्जन गर्दै विकास गर्नु होइन, रमाइलो गर्दै विकास गर्नु, यो जति राम्रो कुरो त अरू के हुन सक्छ। त्यस कारणले गर्दाखेरि खुसी लागेको छ। सबैजना आउनुहोस्, रमाउँ, खुसी हौँ होइन, नाचौँ, गाउँ, विकास गरौँ है। योभन्दा अरू ठुलो के छ र? त्यस कारण
भनेपछि धरानमा चाहिँ अब विकास रमाइलो गर्दै नाच्दै गाउँदै होइन अगाडि बढिरहेको छ।
रमाइलोको साथ विकास, रमाइलोको साथ विकास, खतरा विकास,
न घामले रोक्छ न पानीले रोक्छ। हेर्नुहोस् त यत्रो पानी परिरहेको छ र
केले रोकेन।
काम काम काम
पनि
काम काम काम
काम काम काम काम के वर्क क्युब।
काम के भयो, वर्क के वर्क के वर्क के
यो म्याथमा चाहिँ वर्क क्युब, नेपालीमा काम काम काम, इङ्ग्लिसमा वर्क वर्क वर्क।
काम।
विज्ञानमा
विज्ञानमा चाहिँ अब
जस गणितकोले काम गर्छ, हो इङ्ग्लिसकोले काम गर्छ।
गर्छ। यता चाहिँ हाम्रो वरिष्ठ पत्रकार हुनुहुन्छ, उहाँले हाल्नुभएको छ।
पानी पर्यो
पानी खतरा आएको छ,
एकछिन हाल्नै पर्छ।
तर यहाँ पानीले हाम्रो काम छेकेको छैन।
पानीले स्वागत गरिदिनु भयो, ल धन्यवाद।
निकै ठुलो पानी आइरहेछ अहिले। आहा, ल पानी आयो।
पानी त अब जितेछ त, घाम पानीले छेक्दैन होइन, हिल पाखाले हुरी बतासले केहीले नछेक्ने हो त। धराने जनताहरू अगाडि बढिसक्यो होइन कामको लागि। बढ्यो।
भएन है भएन,
हुनु त हुन्छ क्या, क्यामेराले तपाईँको अनुहारै
पानी हो क्या भरे।
चाहिँ यत्रो पानी परिरहेछ यहाँ। मेयर साहब चाहिँ यसरी काम गरिराख्नु भएको छ है साथीहरू, हेर्नुहोस्। र मेयर साहब यहाँ धमाधम काम गर्दै हुनुहुन्छ अहिले। पानी परे तापनि काम चाहिँ भइरहेछ। ए यहाँ दिदी पनि बनाउनु रहेछ है। ओहो, भर्खर देख्दैछु है मैले।
सुँगुर लुगाको र स्टुडियममा यसो नगर भन्नुपर्छ हौ कार्यक्रम गर्ने।
स्टुडियोमा त्यही त, यो त धेरै भयो नि त है। ओ my God, कोदो रोप्दाखेरि पो यसरी गोड्नु, गोड होइन त्यो झार उखाल्दाखेरि खन्दाखेरि क्या।
गोड्नुपर्छ होइन, गोड्दाखेरि खन्दाखेरि त फोहोर यसरी उखाल्नु पर्छ, यो त अब यसो गरेर गर्नु पर्यो। यो उखाल्न पनि सकिँदैन होइन, उखाल्न पनि सकिँदैन।
यो त एउटा एउटा पनि निकाल्नु पर्ने स्थिति आयो त होइन। हो त्यही त,
उखाल्यो भने अब हिलो हुन्छ यहाँनिर, पानी पऱ्यो भने घाम पानी परेन भने धुलो हुन्छ होइन। अनि यसलाई चाहिँ यस्तो यस्तो गरेर केलाउनु पर्यो।
एउटा एउटा निकाल, एउटा एउटा तान्नु पर्यो नि त हामीले त होइन। यो त
यो चाहिँ आयोजकहरूले जान्नु पर्यो यो काम चाहिँ।
जान्नु पर्यो। हेर्नुहोस् त,
मान्छे हो, फोहोर मैला गरिन्छ, फोहोर हुन्छ, तर सफा पनि गर्नुपर्छ।
सफा पनि गर्न जान्नु पर्यो क्या।
आफ्नो फोहोर मैला जति आफ्नो फोहोर आफ्नो फोहोर जति आफूले घिनाएको कुरा अरूले टिप्दाखेरि त्योभन्दा ठुलो पाप केही पनि होइन। मान्छेले आफूले आफूले सफा गर्नुपर्छ।
हो ठिक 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 ठिक। हेर्नुहोस् न अब यतिका धेरै यहाँ फोहोर छ नि, आमामा ठुलो पाप हो नि, महापाप हो क्या यो।
हो है, ठुलो पाप हो नि अरू आफ्नो फोहोर मैला टिप्नु लाउनु भनेको ठुलो पाप हो नि, फेरि महापाप हो। त्यही भएर यो आफूले गरेको चाहिँ आफैले सफा गर्ने चाहिँ गरेको भए राम्रो हुन्छ।
गरेको भए राम्रो हुन्थ्यो। यहाँ यो देखिएन,
यो देखिएन, खतम भयो।
यो देखिएन, खत्तम मात्रै हो, खत्तमबाट पनि महाखत्तम भयो।
आयोजकले जान्नु पर्यो। अब गीत गाउन आउने त पाहुना हो, उसलाई त के थाहा होइन।
गीत गाउनेलाई त बिचरा उसलाई त के थाहा, हामीले पनि धुवाँभित्र हेरेको हो उसलाई।
अनि उसलाई के थाहा, ऊ भने अनि ऊ भनेको पाहुना हो।
यो धेर युज गऱ्यो भने धुवाँ धुवाँ हुँदो रहेछ क्या, अनि धुवाँ मात्रै पो हुँदो रहेछ त।
ए त्यसको लागि हो यो? ए त्यही भएर चाहिँ हो।
यो भिटेन कार्यक्रम हुँदाखेरि धुवाँ मात्रै थियो
ए खै मलाई थाहा पनि भयो, आउनु त पर्थ्यो। आइया के गर्नु,
पहाडमा कोदोको बिउ गोडेको याद आयो। पहाडमा हो
कोदो गोड्दाखेरि यसरी गोड्नुपर्छ नि त एउटा एउटा। त्यस्तै भयो। यो त्यस्तो गर्नु चाहिँ नहुने हो, आफ्नो फोहोर मैला अरूलाई।
नहुने हो। होइन, यस यो सँगसँगै कसै कसैले सुन फालिदिएको भए पनि हुनु नि।
ए त्यो भए त साह्रै राम्रो हुने थियो, म तपाईँलाई टक्क दिन्थेँ।
अनि है टक्क दिन।
मेरो दाइ लिनुहोस् तपाईँलाई गिफ्ट भनेर, तर नपाई नभेटेर यहाँ खतम भयो।
अरे हो, नभेटेर बिजोग भयो।
अस्ति 10 गतेको सरसफाइमा चाहिँ नि चाँदी भेटेको थियौँ हामीले इट्यामासतिर।
कहाँ भेट्नु भएको थियो त्यो चाहिँ? कसको रहेछ चाँदी चाहिँ?
त्यो चाँदीको प्लास्टिक रहेछ ठुलो। अब फालिराख्नु भएन, तल घरमा लानु नि भएन, अनि तल लगेर नि नयाँ बजारमा बेच्यौँ, अनि चप्पल किनेर गयौँ।
जेसुकै होस् होइन बरु।
अनि कसलाई खोज्नु होइन, अहिले खोज्नु थाल्यो भने सबै निस्किन्छ त नि।
अनि अब त्यो कहाँ हो नि टक्कै यसो सफा गर्दै गएको त ब्रासलेट भेट्यो ठुलो।
हो हो।
के गरौँ हौ यो यहीँ फालिराखौँ, हट सुन चाँदी त फाल्नु हुँदैन भनेर भन्यो।
आफ्नो भएको त्यो।
तल चन्द्रकला ठेलीसँग। अनि लु अब यसलाई के गरौँ त भने यसलाई बेचौँ अनि चप्पल किनौँ भनेर
यही चप्पल हो कि क्या हो?
यो यस्तै खालको अर्को थियो।
ए
पुरानो पुरानो बजारमा बेचिवरी चप्पल लगेर गयो। उसले जुत्ता किन्यो 1200को,
पुग्यो अनि पुग्यो। भनेपछि धेरै पो थिएछ नि ब्रासलेट त।
3 तोला 4 तोला कति
ए 4 तला, ए हजारले पनि 4000 भइगयो।
अनि उसले सब पहिला 1200को हेरेर छोड्यो, अलिक महँगो लगाइदियो भने जुत्तै छैन भनेर भन्यो। अनि 1700को जुत्ता किन्यो, मैले 1200को चप्पल किनेँ।
लु जा बरु जेसुकै होस् भेटेको त हो नि।
चप्पल किनेँ अनि तलतिर गएर बेसरी के के किनेर खायो, लगाएर जानु।
दसैँ भएछ त्यो दिन, दसैँ भएछ, दसैँ भएछ। ल धन्यवाद। ल है अब यता लाग्दैछु म। यता चाहिँ हाम्रो जेसिबीले खुदाई कार्यक्रम भइरहेछ, स्टेज बनाउनका लागि यहाँ चाहिँ जेसिबी युज भइरहेछ अहिले। यो ठाउँ चाहिँ स्टेजको लागि हो साथीहरू, किनकि स्टेज अलिकति राम्रो बनाउनका लागि ठाउँ राम्रो हुनुपर्छ भन्ने हेतुले। सररररररररररर सरररररररर गहिरो रहेछ क्या हो। नमस्कार बा, यता टोइलेट पो बनाउने हो कि? आयो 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 हे, भित्र ढेलिदिउँ। सरररररररर। डोजरको पछाडि आँखा छैन है अहिले। हो। सररररररररर। हेर्नुहोस् कसरी भ्याकुले काम गर्छ। स्वर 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 काम हुँदैछ। यो भागलाई चाहिँ स्टेजको लागि अलिक मैदान बनाउनु पर्छ होला। जोत्यो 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 हे, जोत्यो हे, जोतो जोतो जोतो, खतरा जोतो हे, खतरा। ल साथीहरू, अत्यन्तै धेरै काम यहाँ भइरहेको छ। पानीले पनि केही नभनी यहाँ चाहिँ अहिले उहाँहरूले काम धमाधम गरिराख्नु भएको छ। यसरी नै धरानमा काम हुने गर्दछ साथीहरू। यो एउटा धरानको लागि खतरा हो।
सँगसँगै काम गरिरहनु भएको छ भनेपछि ए खुसी हुनुहुन्छ।
एकदम खुसी छु। अनि सुन न, यो मैले एउटा के बुझिनँ, यो त डन्ठा तेर्साउँदैछ यो भाइले को हो?
खै को भाइ
टिभीमा पनि युट्युबमा पनि कराएको गर्छ यो भाइ, के हो
म भर्खर आएको हो दाइ।
भाइरल मान्छे हो नि त होइन, भाइरल मान्छे,
भाइरल है? अब भाइरल त लाग्दैन मान्छे त।
भाइ मान्छे हो, भाइ मान्छे।
भाइरल मान्छे।
हेर न उसको त्यो क्यामेरा के हो, डन्ठा लामो छ,
र दाइ आज सफाइ बार यहाँ सफा गऱ्यौँ भने बेलुकाको सफाइ चाहिँ हाम्रो भान्चोकमा हुन्छ फेरि।
ओके। होइन, यहाँ चाहिँ के छ भने अब मैले अघि पनि भनिसकेँ, यो चाहिँ सुम्निया पार्क भनेको देखाउँदा मान्छेले बुझ्दैन हौ त्यो डाँडा।
ऊ त्यो माथिको डाँडामा हो नि त होइन?
अनि अहिले हेर्दा पनि कति राम्रो छ सुम्निया पार्कमा। बिहानबाट उठ्ने बित्तिकै सबैजना हाम्रो धरानका सबै है सबैजनाले बिहान उठेर यहाँ हेर्नु होला, त्यो उठेर हेर्ने बित्तिकै उहाँ क्लियर चोकको आत्मा शान्ति हुन्छ।
अह ओ माथिको डाँडामा होइन?
त्यो जसरी पोखरामा हेर्ने बित्तिकै हिमाल देखिन्छ क्या, त्यस्तै हाम्रो यहाँ चट्ट सुम्निमा पारुहाङको महादेव पार्वती चट्ट हेर्दाखेरि हृदय पनि शान्ति हुन्छ।
ओ त्यो डाँडामा।
त्यसैको प्रोग्रामको लागि चाहिँ हामी यहाँ त्यसैको ठाउँलाई गर्नुलाई हामी प्रोग्राम गर्दैछौँ क्या, यो
प्रोग्रामको लागि चाहिँ आज यो ठाउँ क्लियर गर्दैछौँ हामी।
क्लियर गर्दैछौँ। अनि अर्को भने पूर्ण राई भन्ने यति बिजी रहेछ, अघि पनि अर्को ठाउँमा बोलिसकेँ मैले। त्यस्तो मान्छे त्यही त हाम्रो के छ होइन, नचिनेको रहेछ।
अनि धरानकै मान्छेलाई हामीले नचिनेको रहेछौँ होइन?
फेरि हाम्रो सन्चोक चाहिँ कस्तो पर्छ भने उहाँले फेरि हाम्रो मेरो साथीले के उठाउनुहुन्छ सबैको मान्छे आकर्षित हुन्छ। अब त्यत्रो दिनको लाखौँ कमाउने मान्छे यहाँ आएर अब फ्रीमा लाइनमा पो छ क्युमा, अर्को अरू हामी गर्छौँ हामी गर्छौँ।
फ्रीमा अरू फेरि हामी गर्छौँ हामी गर्छौँ भन्ने होइन?
अनि अब एक काम दुई पन्थ भयो। पहिलो कुरो यो भुइँ सफा गरियो होइन, फेरि सफा गर्ने मान्छे पनि हेर्नु न कति आनन्दसँग पानी परिरहेको छ, भिजिरहेको छ, केही छैन, बोलचाल छैन।
हो हो हो,
यहाँ आफ्नो धुनमा हाजिरा लगाउँ भने कति दिन कति हजार हुन्छ भनौँ न, त्यस्तो छ, आनन्द गरिरहेछ है।
आफ्नो धुनमा काम भइरहेछ। हो,
अब यो कामले एक काम दुई पन्थ भन्छु नि म, यता उहाँ मनोरञ्जन पनि गर्नुहुन्छ, त्यही काम पैसा उठेर चाहिँ हाम्रो सुम्निमा बनिने भयो, सरसफाइ पनि हुने भयो, जनताले मजाले हेर्ने भयो।
सुम्निमा पारुहाङ पनि बनिने हो र ठाउँ सरसफाइ पनि हुने भयो।
फ्रीमा त्यो पैसा खेर जान्थ्यो नि त, तर त्यो पैसा ठाउँमा लाग्ने भयो।
हो हो, ठाउँमा लागेको छ नि त।
अनि
यो हामीले जति पनि टिकट खरिद गरेको छौँ नि, यो खेर गएन यो पैसा।
खेर गएन, उसले दियो, हामी हेऱ्यौँ, यो पैसा ठाउँमा गयो। नभए पहिला नभए
अब त्यो मनोरञ्जन पनि भयो होइन, त्यो तिरे अनुसार
नभए कुन चाहिँ ठेकेदार देखाउने हुन्थ्यो, उसले पैसा बोकेर हिँड्थ्यो।
हिँड्थ्यो।
अहिले यो काममा गयो, यस्तो राम्रो काम। अनि फेरि हाम्रो दिने दाताहरू पनि कति खुसी छ, दिएको देखे गर्छ पैसा।
हो, दिएको छ दिएको छ है।
दाताहरूदेखि म छक्क पर्छु क्या, यता पनि दिन्छ। अब सुम्निमा पारुहाङ हेर्नु है, गरिब दुखीलाई दिनु भने टिकट पैसा पाउनु।
टिकट पनि फेरि उल्टै दिनुहुन्छ होइन उहाँहरूले।
यो त के निकाल्नु भयो के निकाल्नु भयो अचम्म लाग्छ म।
यो सोच्नु भएको थियो तपाईँले यस्तो?
के के सोध्छौ, के सोचेको भए त त्यस्तो भए त हामी आउनै थियौँ, त्यही भएर त हामी कुदिन्छौँ।
नयाँ भिजनमा हामी कुदिरहेछौँ अहिले होइन।
नयाँ भिजन त्यही त, नयाँ नयाँ होइन नानी, त्यही
नयाँ भिजनलाई चाहिँ सबैले समात्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने पनि हो नि त यो त।
त्यही त म भन्दैछु, अचम्म लाग्छ क्या। अब सुतिरहेकोमा जुरुक्क उठेर कतिखेर जाउँ भन्ने आउँछ।
अहिले त्यो भइसक्यो तपाईँलाई पनि,
उहाँले भने चाहिँ रातो नपरोस् भनेर दिनै छिटो जाउँ, काम गरौँ, कहाँ के काम छ भन्ने हुन्छ।
त्यस्तो भइसक्यो अहिले होइन।
होइन बन्यो त्यो फेरि बनाएको बन्यो होइन, भित्रदेखि आएको यो फेरि उम्केको फेरि।
हो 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 हो
अनि अब अर्को कुरो बोल्दा बोल्दै कता कुरा पुर्याइगयो है। दाताहरूलाई धेरै धेरै धन्यवाद है, हामी यस्तो प्रोग्राम गर्दै गर्छौँ है, किनभने यो प्रोग्राम भनेको हाम्रो मेरो भुँडीको लागि होइन, मेरो भुँडीको लागि होइन, गाउँ देश जनता देशको लागि हो, तपाईँ हाम्रै लागि हो।
हो, यो देशको लागि हो, तपाईँ हाम्रै लागि हो, आउने सन्तानको लागि हो।
हामीले एकछिन टाइम दिएको, धेरै केही दिएको छैन। हामी एकछिन हामी तन्दुरुस्ती पनि भयौँ, रमाइलो पनि भयो, जनता साथी दाजुभाइ भेट भयो, खुसी छौँ, तिमीहरूसँग भेट भयो, युट्युब हेर्नु के अरे पत्रकारहरू आउनुभयो।
हो हो हो, जस्तै यो पहिले यतिका धेरै उहाँहरूसँग भेटघाट पनि हुँदैन थियो, को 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 हुन्थ्यौँ होइन,
कहाँ हुन्थ्यो कोही कहाँ कोही कहाँ, भैरव यता आउनु हौ, कता खोजी खोजी हिँड्छ। अब मैले भैरव पनि बोलाएँ।
को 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 हुन्थ्यो। तर अहिले एउटा घर परिवार पनि भएको छ नि त हामी होइन।
त्यो त हामी त उहाँहरूसँग कहाँ थियौँ नि, सस्ता गुठी भन्थ्यो नि, गुठी जस्तै भइसक्यो।
अहिले
गुठी हाम्रो नेवार गाउँमा गुठी भन्छौँ, यता उसमा चाहिँ राई भाषामा बक्तुङबा भन्छ, लिम्बू भाषामा के भन्छ,
त्यो भाइ चुम्लुङ,
चुम्लुङ होइन यो समाज संस्कृति, ए चुम्बो चुम्बो हुन्छ।
त्यही त चुम्बो चुम्लुङ
अब यहाँ त हामी एक भइसक्यौँ, अब जात भात केही छैन।
एक भइसक्यो नि अब त यता।
अब एकछिनमा के जे पनि चिउरा दिए पनि खान्छौँ, भुजा दिए पनि खान्छौँ, दाताले भने हाम्रो एकजना जे ल्याउँछ त्यही खान्छौँ। अब त्यो भोक लागेको त खानै पऱ्यो, पच्दो रहेछ त। नभए यस्तो नास्ता खाउँ अरे, आम्मा हो, बटर लाएर स्याट्ट खाउँ अरे, यहाँ त के को बटर न सटर
चम्चीले होइन, सुक्खा चिउरा पनि मजाले पच्दो रहेछ होइन।
ए अहिले यहाँ त्यो जे पनि खाइन्छ।
है। दाइ कुन्दन दाइलाई यो श्रम अभियानले, मेयर साम्पाङको अभियानले निकै स्फूर्ति बनायो।
त्यसो चाहिँ नभन्नुहोस्, उहाँले बाटो देखाउनु भयो, त्यस्तो उहाँको व्यक्तिगत होइन।
अनि तपाईँ खटेर तपाईँको स्वास्थ्य पनि त राम्रो भयो नि।
स्वास्थ्य राम्रो भयो, मलाई व्यक्ति मैले भन्दैछु त, म यति राम्रो भयो होइन। अब म एउटा खट्दाखेरि धेरै काम हुन्छ भने त्यहाँदेखि ठुलो कुरा के हुन्छ हौ? पैसा कमाएर के भएको छ? कोही मान्छे बनेको छ बाङ्गो सिङ्गो दिन्छ पैसा कमाउँछ।
पछिल्लो समय कुन्दन दाइलाई यो अभियानमा चाहिँ निकै सक्रिय हुनुहुन्छ। अब धेरैले आरोप लाउने कुरा त छोड्यो,
ए लाउँदै गरोस् न आरोप आउँदै, त्यो बोल्ने मान्छे जसले आरोप लाउँछ त्यसलाई फर्केर लाग्छ। के हुन्छ? म काम गरेको गरेर चाहिँ हिँडै डुलै डुलै छु, खाएको खाएकै छु, घुमी घुमी रमाइलो आनन्द लाग्छ। जसले आफ्नो इच्छाको कुरा हो होइन, जे जसले मानसिक हुन्छ अरे क्या, जो बोल्यो भन्छ नि त्यो मान्छे मानसिक भएर बोलेको अरे क्या, उसको त्यहाँ खोटो हुन्छ कि कहाँ बोलौँ भइरहेको त्यो बोलेको अरे क्या।
आफ्नो आफ्नो इच्छाको कुरा हो नि त।
त्यो चाहिँ त्यो अब हामी चाहिँ कहाँ बोल्नु छ, आनन्द बोलिरहेको केही छ त हामीसँग खोट? तिमीहरू सोध्छौ म भन्छु। अब
दाइ अहिले पछिल्लो समय चाहिँ धरानको विभिन्न ठाउँहरूमा जस्तै ऐश्वर्या मार्गमा पनि चित्तै बुझ्दैन दाइ पुगिहाल्नुहुन्छ है।
हो त्यही त, त्यत्रो ठुलो काम है।
आज पनि जाउँ जाउँ लागिरहेछ, के भइरहेछ? आज राति पानी पर्यो
आज पनि जाउँ जाउँ पानी पऱ्यो है। त्यही त, त्यो हामीले गरेको काम भत्किन्छ भने माया लाग्दो रहेछ क्या, त्यस्तो हुन्छ।
भनेपछि अपनत्व।
अपन्न त अब हामीले गरेको हुनाले त माया लाग्छ क्या। तर त्यत्रो ठुलो काम कसरी गरेँ म त छक्क पर्छु।
हिजो जानुभयो है
1 करोडभन्दा बढी लाग्छ होला त्यस्तो बनाउँदा, त्यस्तो प्रोजेक्ट तयारी गर्दा कति लाग्छ, पुर्दा अझै 200-300 टिप लाग्छ अरे हौ त्यो बालु गिटी बालुवा।
पुर्दा
अहिले सातसुत सकिसक्यो।
म हिजो गएको त उर्र मोटरसाइकलमा गएँ नि, पिचमा कुरेँ पुगेँ, तल हेर भने घाटो देखेँ क्या, फर्किनु होइन गएँ हेरेँ नि, किनभने भित्रदेखि नै त्यो बोल्दो रहेछ क्या, त्यो गरेको काम के भयो।
तल लास्ट स्टेसनमा पुऱ्याउनु भयो अनि मात्र फर्किनु भयो।
म त त्यो जुन पहिरो बाढी आएर फेरि त्यो खोदल्यो भने त गरेको काम हुन्छ नि।
खतम हुन्छ।
तर केटाहरू हाजिरै भयो भने राम्रो केटाहरू रहेछ क्या।
ड्रेन बनाउँदैछन् होइन दाइ,
उनीहरू आत्मादेखि काम गरेको रहेछ, कहाँ हुन्छ र, हामी त फर्कायौँ नि त छिट्टै आयौँ भने क्या उनीहरू, हामीलाई पनि पिर पऱ्यो नि भनेको त।
खोलै फर्काइयो।
त्यो हाजिरामा ठेकदार लाग्मा त्यसो भन्दै तिनीहरूले कहाँ भन्छ भनेपछि अहिले पनि हामीसँग काम गर्ने हाजिरै गरे काममा गरे पनि उनीहरूको त्यो माया छ क्या।
दाइ आजभोलि अलिक ठुलो पानी पर्यो गाडाङ गुडुङ गऱ्यो भने सबभन्दा पहिला ऐश्वर्य मार्ग र माथि खोलामा के भयो भन्ने लाग्छ, चिन्ता लाग्छ है दाइ।
ऐश्वर्य मार्ग अनि माथि हामीले बनाएको श्रम पार्क त्यस्तो चाहिँ लागिहाल्छ नि, तर के कस्तो रहेछ औ कताको सानो टुक्रा लिएर।
श्रम पार्क। ल।